पछिल्लो 24 घण्टामा 6855 संक्रमित, 96 को मृत्यु। विराटनगरमा उद्योगीलाई सुटुक्क खोप स्थानीय पुगेपछि भागाभाग। सुदूरपश्चिममा दुई मन्त्रीले दिए राजीनामा, सरकारले 1 करोड डोज खोप किन्ने। स्वास्थ्यकर्मीमाथि आक्रमण प्रकरण, 3 जना विरुद्ध किटानी जारी। अबबाट यी 4 देशमा नियमित उडान सुरु। गणतन्त्रलाई समाप्त पार्न खोजिँदैछ नेता नेपाल। गायक तथा भोइस अफ नेपालका जज दीप श्रेष्ठ अस्पताल भर्ना। पोखरामा अक्सिजन नपाएर 7 जनाको मृत्यु। यी स्थानमा अति भारी वर्षा हुने एसईई परीक्षा आन्तरिक मूल्याङ्कनमा। नारायणी अस्पतालबाट आदर्श मिश्रलाई धम्की।
दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
सरकारले चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले जुन 1 जेठ 18 देखि कतारको राजधानी दोहा, टर्कीको इस्तानबुल र चीनका कुनै पनि स्थानमा दोहोरो अन्तर्राष्ट्रिय उडान खुला गरेको एक मन्त्रीले जानकारी दिए। तिनै देशमा सातामा बढीमा 2 उडान मात्र खुला गरिएको हो। नेपाली वायु सेवा जाने देशमा सातामा 2 र नेपाली वायु सेवा नजाने हकका 1 उडान हुनेछ। अब यस विषयमा क्याबिनेटको निर्णय अनुसार शुक्रबार छलफल गरी उडान तालिका लगायतको निर्णय उडान मन्त्रालय र उडान प्राधिकरणले गर्नेछ, ती मन्त्रीले भने। शुक्रबार दिउँसो विराटनगर महानगरपालिका 2 3 पैनी चोकमा रहेको सिटी सिनेमा हल अगाडि निजी सवारी साधनको लाइन थियो। निषेधाज्ञाको समयमा पनि सिनेमा हलभित्र चहलपहल थियो। मान्छेको आउजाउ बढेपछि स्थानीयले सोधीखोजी गरे। सोधीखोजी गर्दा पत्ता लाग्यो हलभित्र कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डको दोस्रो डोज लगाइँदैछ। तर सार्वजनिक जानकारी नदिई उद्योगीलाई मात्र बोलाइएको थियो। महामारीमा उद्योगीलाई लुकाएर दोस्रो डोज लगाएपछि स्थानीय बासिन्दा पनि आए। भित्र पुगेर अवरोध गर्न खोजेपछि भागाभाग भएको थियो। अवरोध भएपछि मात्रै खोप अभियान चलेको जानकारी पाएको प्रहरीले खोप माग्दै पुगेका स्थानीयलाई सम्झाएर स्वास्थ्यकर्मी र उद्योगीलाई घर पठायो। शुक्रबार प्रदेश 1 सरकारले 100 जना उद्योगीका लागि कोभिसिल्डको दोस्रो डोज उपलब्ध गराएको थियो। उद्योगीलाई मात्र सुटुक्क कोरोना विरुद्धको खोप दिएपछि स्थानीयले अवरोध पनि गरेका हुन्। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले चीनबाट 50 लाख र अमेरिकाबाट 50 लाख डोज खोप खरिद प्रक्रिया अगाडि बढाएको भन्दै केही दिनमै यो प्रक्रियामा ब्रेक थ्रु हुने दावी गरेका छन्। स्वास्थ्य पत्रकार मञ्चले आयोजना गरेको भर्चुअल कार्यक्रममा मन्त्री ग्यावालीले केही देशले सहयोग घोषणा गर्ने र केही देशसँग खरिद प्रक्रिया सुरु हुन लागेको 15 दिनमा ब्रेक थ्रु हुने दावी गरे। खोप खरिदका लागि मुख्य गरी चीन र अमेरिकामा केन्द्रित भएका छौँ। चीनसँग 50 लाख र अमेरिकासँग 50 लाख गरी 1 करोड डोज खरिदको योजना छ, ग्यावालीले भने। खोपका लागि नेपाल अनुदानमा मात्रै भर नपरी खरिद गर्न लागि मन्त्री ग्यावालीले प्रस्ट्याए। त्यसका लागि अर्थ मन्त्रालयले 36 अर्ब रुपैयाँ स्रोत सुनिश्चित गरिसकेको छ। अमेरिका, बेलायत लगायतका देशमा खोप दिन सकारात्मक रहेको भन्दै उनले भने, सन् 2021 को अन्तिमसम्म लक्षित समूहलाई खोप दिने लक्ष्य अनुसार विभिन्न देशमा पहल गरिरहेका छौँ।
पोखरामा अक्सिजन अभावमा 7 जनाको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक सुत्केरी महिला सहित 7 जनाको बिहिबार राति मृत्यु भएको हो। हाइफ्लो अक्सिजन पर्याप्त नहुँदा बिरामीको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। पछिल्लो 3 दिन यता अक्सिजनको आवश्यकता बढी भएका बिरामी आइरहेको र माग आपूर्ति अनियमित हुँदा समस्या परेको अस्पतालको भनाइ छ। क्षेत्रीय अस्पतालमा 80 बेड क्षमताको आइसोलेसनमा बिरामीको उपचार भइरहेको छ। अस्पतालमा अक्सिजनको माग बढेको र उद्योगबाट पर्याप्त अक्सिजन आउन नसक्दा समस्या भएको हो। अक्सिजनको हाई फ्लो चाहिने बिरामीको चाप बढेपछि बिहिबारदेखि 380वटासम्म सिलिन्डर 24 घण्टामा चाहिन थालेको छ।
प्रदेशकै ठूलो सरकारी अस्पतालसँग आफ्नै अक्सिजन प्लान्ट छैन। अस्पतालले पोखराका निजी उद्योगबाट अक्सिजनको जोह गर्दै आएको छ। कोभिड-19को उपचार गर्ने गण्डकी प्रदेशकै ठूलो सङ्घीय अस्पतालमा 81 अक्सिजनको अभाव हुँदा रातभर दौडादौड चलेको थियो। अक्सिजनको अभावका कारण तनहुँका 3 जना, म्याग्दी, पर्वत, पोखरा र स्याङ्जाका एक एकजनाको ज्यान गएको हो।
कमेडियन आदर्श मिश्रले बुबाको निधनपछि सामाजिक सञ्जाल मार्फत आक्रोश पोखिरहेका छन्। विशेष गरी नारायणी अस्पतालको हेलचक्राइले बुबाको निधन भएको उनले दावी गरेका छन्। अस्पताल प्रशासन र समग्र स्वास्थ्य सङ्घमाथि नै उनले प्रश्न गरिरहेका छन्। उनै मिश्रलाई नारायणी अस्पतालका डाक्टर नीरज सिंहले धम्की दिएका छन्। सिंहले मानहानिको मुद्दा हाल्ने भन्दै आफूलाई धम्की दिएको आदर्शले बताएका छन्। आदर्शले माफी नमागे अस्पतालमा रहेका अन्य मृगौला पीडितको उपचार रोक्ने सम्मको धम्की दिएको आदर्शले एक भिडियो सामग्री सञ्जालमा राखेका छन्। आदर्शले भिडियोमा पटक पटक सिंहको नाम लिएर सर मलाई माफी दिनुहोस् भनेका छन्। उनले भनेका छन्, सर मलाई माफ दिनुहोला, मलाई तपाईँको घमण्ड भन्दा मान्छेको ज्यान ठुलो लाग्छ। उनले भिडियोमा अस्पताल प्रशासनका कमजोरीलाई अझ प्रष्ट रूपमा उठाएका छन्। उनले भनेका छन्, डायलिसिस गर्न मेसिन बिग्रिया छ भन्नुभयो, हामीलाई पनि थाहा छ, मेसिन बनाउने पैसा आफ्नो खल्तीमा हालेको। पोखराको मेसिन बनाउने इन्जिनियर नआउनुको कारण पनि थाहा छ। उनले डाक्टरको घमण्डले अरू विनोद मिश्रको ज्यान अकालमा नजाओस् भनेर माफी मागेको बताएका छन्। उनले भनेका छन्, तपाईँले डायलिसिस गर्न रोक लगाउन मिल्दैन, किनकि तपाईँ त भगवान हो। मैले तपाईँको स्वास्थ्य व्यवस्थामाथि औँला उठाएँ, तपाईँलाई के थाहा छ र सर, यसको पीडा मलाई थाहा छ। उनले आफू विरुद्ध मानहानिको मुद्दा हालिन्छ भनेर डराएर माफी नमागेको बताएका छन्। उनले भनेका छन्, न तपाईँलाई आफ्नो इज्जतको मतलब छ, न आफ्नो मान्छे गुमाएको पीडा। उनले आफू विरुद्ध मुद्दाको धम्की दिने डाक्टरलाई सजिलो होस् भनेर आफ्नो 3 पुस्ते परिचय पनि बताइदिएका छन्। आजदेखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप कडाई गरिने भएको छ। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले संक्रमण दर नघटेको भन्दै कडा प्रावधानसहित एक साता निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार थपिएको निषेधाज्ञामा किराना पसल र डिपार्टमेन्टल स्टोर पनि खोल्न पाइने छैन। बिहान 9 बजेसम्म तरकारी, फलफुल, दुध, मासु र ग्यासको पसल भने खोल्न पाइनेछ। पराजुलीका अनुसार सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ। अब ती क्षेत्रका सवारी साधन बिहान 9:30 बजेदेखि 10सम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउने उहाँले जानकारी दिनुभयो। निर्माणका कार्यलाई पनि प्रशासनले एक साताका लागि रोक लगाउने निर्णय गरेको छ। विवाहमा 7 जना मात्र जम्मा हुन पाउने भनिएको छ। साथै हालसम्म प्रशासन र अन्य निकायबाट जारी सबै पास पनि खारेज भएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 6,951 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,110 PCR तथा एन्टिजेन परीक्षणका क्रममा सो संख्यामा कोरोना संक्रमण पाइएको शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म मुलुकभर 5,49,111 जनामा कोरोना संक्रमण भएको छ। यस दिन कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या घटेको छ। यस दिन 96 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै मुलुकभर हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 7,047 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,841 जना संक्रमित उपचारपछि निको भएका छन्। यससँगै मुलुकभर हालसम्म कोरोना निको हुनेको संख्या 4,28,670 पुगेको छ। नेपालमा म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फङ्गसका बिरामी भेटिएका छन्। पर्सामा हालसम्म 5 जना ब्ल्याक फङ्गसका बिरामी भेटिएको नारायणी अस्पतालका चिकित्सकले जानकारी दिएका छन्। उपचारमा संलग्न चिकित्सक डाक्टर नीरज सिंहका अनुसार कोरोना संक्रमित रहेका उनीहरूको आँखामा ब्ल्याक फङ्गसले आक्रमण गरेको देखिएको छ। हाल उनीहरू नारायणी अस्पतालमा उपचाररत छन्। कोरोना
पोजिटिभ भएको भन्दै 70 वर्षीय वृद्ध गाउँलेद्वारा लखेटिएका छन्। तलकोट गाउँपालिका 5 ललितपुर घर भएका 70 वर्षीय प्रेम कामी गाउँलेद्वारा लखेटिएका छन्। स्वास्थ्यमा समस्या आएपछि जेठ 8 गते जिल्ला अस्पताल बझाङमा PCR जाँच गरेका विकको रिपोर्ट पोजिटिभ आएपछि उनी 2 दिन जिल्ला अस्पतालको आइसोलेसनमा बसेका थिए। 2 दिन जिल्ला अस्पतालमा बसेर होम आइसोलेसनमा बस्ने भन्दै घर हिँडेका विक छिमेकी गाउँपालिका मस्टामा आफन्तको घरमा गएका थिए। आफन्तको आश भरोसा मानेर मास्टा गाउँपालिका वडा नम्बर 6 पुगेका विकले कोरोना लागेको थाहा पाएपछि बास त बस्न परै जाओस्, 2 दिनसम्म खाना खान पनि पाएनन्, उल्टै गाउँलेबाट लखेटिन पुगे। कामीको परिवारमा कोही पनि छैनन् र भएका आफन्तहरूबाट पनि लखेटिएपछि उनी साह्रै समस्यामा परे।